नमस्ते दर्शकवृन्द, यतिखेर भने तपाईहरुको बीचमा एउटा सानो भिडियो लिएर उपस्थित हुने जमर्को गरेको छु र आज भने तपाईहरुको बीचमा एकजना सामाजिक व्यक्तित्व कमल रायमाझीलाई निम्ताएको छु। आज भने उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त मैले उहाँलाई स्वागत छ सर।
धन्यवाद।
तपाईँ समाजमा घुमिरहनुहुन्छ र समाजका कामहरू गरिरहनुहुन्छ। तपाईँ समाजमा घुमिरहनुहुन्छ, समाजका कामहरू गरिरहनुहुन्छ, यो सामाजिक भावना भनेको के हो सर?
यसो धर्मराजजी, पहिलेको त सामाजिक भावना भनेको के हो भन्ने कुरा हामीले धेरै कुराहरू देख्छौँ। विगतका इतिहासको कालखण्डमा विभिन्न किसिमका महापुरुषहरूले सामाजिक भावनाको निमित्त लडे र कालान्तरमा सामाजिक भावना भनेको एउटा पुरै समाजको एउटा स्वार्थ हो।
एकदम।
कतिपय व्यक्तिहरू सामाजिक भावनालाई केन्द्रमा राखेर व्यक्तिगत स्वार्थमा हुन्छन् र त्यो होइन। सामाजिक भावनालाई केन्द्रमा राखेर सामाजिक भावनाको लागि नै समर्पित हुनु हो। पहिलेको सामाजिक भावना त्यो हो। जस्तै उदाहरणको लागि जस्तै कोरिया होइन, जापान, जताततै पश्चिमतिर पश्चिमेली देशहरूका जनताहरूको चेतना एउटा सामाजिक भावनालाई केन्द्रमा राखेर काम गर्छन् र आफ्नो देशको लागि मरिहत्ते गर्छन्, मर्मिट तयार छन्। त्यो आफ्नो भाषा आफ्नो संस्कारप्रति बढी आस्थावान छन्, निष्ठावान छन्। त्यस कारणले गर्दाखेरि आफ्नो हक र अधिकारको निमित्त पनि धेरै सचेत छन्। आफ्नो देशको लागि जे गर्न बलि चढ्न पनि तयार छन्। त्यस्तै किसिमको भावनाले, त्यस्तो किसिमको वैचारिक धरातलले उनीहरू ओहोरपोहोर छन्। त्यसले गर्दा सामाजिक भावना भनेको कुरा त यही हो कि समाजप्रति जुन समाजको उद्देश्य लिएर हिँडेको थियो, आखिर कालान्तरमा त्यही समाज बाटो त्यही हिँड्दा हिँड्दै त्यहीँनिर सामाजिक स्वार्थको लागि नै समर्पित हो।
धन्यवाद। जस्तै तपाईँले सामाजिक सञ्जालमा पटक पटक उठाइरहनुहुन्छ यो विषयमा कुरा, सकारात्मक र नकारात्मक दृष्टिकोणमा के फरक छ?
समग्रमा भन्नुपर्दा सकारात्मक नकारात्मक दृष्टिकोण भनेको के हो, दुईवटा बेला बेलै पाटो हुन्।
हजुर,
यो संसारमा दुईवटा विचारका मान्छेहरू छन्, दुई किसिमका विचारहरू छन्। जस्तै एउटा नकारात्मक दुई किसिमका दृष्टिकोण छन्, नकारात्मक दृष्टिकोण र सकारात्मक दृष्टिकोण। त्यसो गर्दा सकारात्मक दृष्टिकोण पनि मैले हजुरलाई हेर्ने दृष्टिकोण कस्तो खालको छ, म भित्री हृदयदेखि हजुरलाई कुन तरिकाले हेर्छु र समाजलाई कुन तरिकाले हेर्छु, समाजमा रहेका विभिन्न तह र तबकाका व्यक्तिहरूलाई मैले कुन दृष्टिकोणबाट हेर्छु, त्यसमाथि भर पर्छ। यी नकारात्मक भनेको कुरा के भन्नु छ भने एउटा मान्छेले शङ्कालु तरिकाले एउटा यो गरे यो होला, यो गरे यो होला, यो यस्तो होला, यस्तो हिचकिचाहट। मानिसको सबभन्दा ठुलो कुरो मान्छे के हो, सबभन्दा मानिसको दुश्मन कोही होइन, सबभन्दा ठुलो दुश्मन भनेको हिचकिचाहट हाम्रो दिमागभित्र छ। त्यो हिचकिचाहटलाई हामीले हटाउनुपर्छ। अनि बोल्ने शैलीमा एकदम हामी एउटा लिबरल शैलीमा, एउटा खुला विचारवाला शैलीमा गयौँ भने हामी एउटा सही सकारात्मक व्यक्तित्वको रूपबाट स्थापित हुन सक्छौँ भन्ने मेरो मूल्याङ्कन छ।
एकदम एकदम। सामाजिक कार्यकर्ता, जस्तै समाजमा काम गर्ने कार्यकर्ता को गुण कस्तो हुनुपर्छ?
समाजमा काम गर्ने कार्यकर्ता जो समाजको लागि, जो मैले अहिले भनिसकेको छु, जो समाजको लागि जो उद्देश्य जो चिज लिएर बोकेको छ त्यहीँनिर गर्नुपर्दछ। मान्छेलाई एउटा सामाजिक भावनामा विभिन्न अन्धकारले जेलिएको समाजमा एउटा चेतनाको दिगो बाल्दै, एउटा सकारात्मक दृष्टिकोणको दिगो बाल्दै, हामी एउटा नकारात्मकलाई एउटा पन्छाउँदै होइन सही चिज सकारात्मक दृष्टिकोणतर्फ परिमार्जन गर्नप्रति हामी लाग्यौँ भने हामी एउटा सक्षम एउटा मानिसको रूपबाट स्थापित हुन सक्छौँ र एउटा सामाजिक मानिसको रूपबाट स्थापित हुन सक्छौँ। जस्तै मानव अवस्था, मानव जाति भनेको कस्तो भन्नु भने जन्तुहरूमा सबभन्दा सचेत प्राणी भनेको मानिस हो।
एकदम।
हर प्रकारका जीवजन्तुसँग हतियार छन्, तर हामीसँग हतियार छैन। हामीसँग सिर्फ एउटा दिमाग छ होइन। एउटा दिमागलाई एउटा सही ढङ्गसित त्यो दिमागको दायराभित्र रहेर हामीले एउटा रहेर अनि समाज बिना हामी रहन सक्दैनौँ। त्यो समाजको बिना हामी एकछिन पनि केही गर्न सक्दैनौँ। समाज भनेको त्यो चिज हो। त्यसो गर्दाखेरि सामाजिक भावनाप्रति बढी प्रेरितै हुनुपर्छ। अहिलेको जमानामा के छ भने बढी व्यक्तिगत स्वार्थलाई गर्ने, हेर्ने, फोकस गर्ने होइन। हामी त एउटा सचेत प्राणी हो। चराचर जगतमा, यो भौतिक जगतमा हामी सबभन्दा जन्तुहरूमा सबभन्दा सचेत प्राणी मानव हो।
हो,
मानव भएको नाताले होइन सामाजिक काममा बढी हामी फोकस गर्नुपर्दछ। देश र राष्ट्रको स्वार्थलाई केन्द्रमा राखेर हामीले बढी काम गर्नुपर्दछ, तब मात्रै सबैलाई फाइदा हुने खालको काम भयो भने त्यो एउटा सामाजिक स्वार्थको रूपबाट हामीले यसरी बुझ्नुपर्छ।
एकदम एकदम। जस्तै पछिल्लो समय देशमा अथवा बाहिर नेपाली जनतालाई सामाजिक काम गर्छु भनेर होइन, सामाजिक काम गर्छु भनेर ललाइ फकाइ गरेर र पनि मतलब भएको छ नि त। मतलब नेपाली चेलीहरूलाई जस्तै अब विदेशतिर पठाउने होइन, एउटा फोकसमा सामाजिकमा काम गर्छु भन्ने, त्यसपछि उनीहरूलाई दलाली पनि गरेको मतलब घटनाहरू जताकतै छन्। यो चिजलाई तपाईँले के भन्नुहुन्छ? नेपाली जनताहरू कतिको सचेत रहनुपर्छ?
यस्ता व्यक्तिहरूबाट?
यसो कुनै पनि देशमा कुनै पनि देशको अवस्था निहालेर हेर्ने हो भने त्यहाँको जनताको चेतना स्तर कस्तो खालको छ त्यसमाथि भर पर्ने कुरा हो।
एकदम
अब हाम्रो समाज सामन्ती हामीले भन्छौँ, अब देशको ठुला ठुला परिवर्तन भयो भन्छौँ, तर परिवर्तन त कहाँ भयो?
हजुर
हाम्रो सोच उही छ, सबै चिज बाबुबाजेका पालादेखि चल्दै आएको रीतिरिवाज भन्छौँ होइन।
हजुर
कतिपय कुराहरू नकारात्मक कुराहरूलाई हामीले पन्छाउँदै जानुपर्छ, सकारात्मक कुराहरूलाई हामीले अँगाल्दै गयौँ भने र मान्छेलाई एउटा चाहिँ जुन तरिकाले मैले अघि भनिसकेँ सामाजिक स्वार्थको नाममा जुन तरिकाले होइन त्यो कसैलाई भलाइ गर्छु भनेर व्यक्तिगत स्वार्थ जो उ गर्न थाल्छ, जो दलाली मानसिकताबाट ग्रसित छन् तिनी मान्छेहरू एउटा रकमी शैलीमा गरेका छन्, त्यो एउटा गलत हो।
हजुर
नेपाली चेलीबेटीहरू विदेश प्रवासका हर ठाउँमा रोइरहेका छन्, नारकी जीवन बिताउन बाध्य छन्। तिनी चेली पक्षमा आवाज उठाउन पनि अब हामी त्यति सक्षम हुन सकेका छैनौँ भन्छौँ हामीले गरेर।
हजुर।
हाम्रो चेतना स्तर कस्तो खालको छ यो चिजलाई पन्छाउनको लागि विदेशी भूमिबाट पनि हामी एउटा सही सचेत सङ्गठनमा लाग्यौँ भने, सचेत एउटा चेतनाको एउटा विकास गर्दै गयौँ भने, एउटा सकारात्मक दृष्टिकोणको दियो बाल्दै गयौँ भने पक्कै पनि नेपाली जनताको एउटा सुनौलो बिहानी पक्कै पनि आउनेछ भन्ने एउटा उद्घोषको साथ हामीले हरेस खाने होइन, कहिले पनि हरेस खाने जिन्दगी गतिसँगै हामी एउटा ऊर्जावान शैलीमा आफ्नो महत्त्व र भूमिकालाई बुझ्ने हो। मेन कुरा के हो भने महत्त्व र भूमिकालाई बुझ्न जरुरी छ। मैले आफ्नो महत्त्व र भूमिकालाई बुझ्नु पऱ्यो नि। मैले अघि नै भनिसकेँ सामाजिक स्वार्थको भावना लिएर हामी हिँड्छौँ, तर त्यहाँ अलिकति मैले आफ्नो महत्त्व र भूमिकालाई अलिकति इग्नोर गरेँ भने भोलि म एउटा मान्छे, सामाजिक मान्छे भएको कोही फाइदा छैन भन्ने मेरो मूल्याङ्कन छ र मान्छे भएको कोही फाइदा छैन, एउटा ह्युमन राइट होइन भन्ने कुराहरू एउटा छ। त्यसले गर्दाखेरि मान्छेले गएर कुनै पनि चिजलाई हामीले लिबरल सोच, लिबरल होइन कन्सेप्ट र कन्जर्भेटिभ कन्सेप्टलाई हामीले दुईवटालाई दाँज्यौँ भने पार एउटा हामी कन्जर्भेटिभ सोसाइटीबाट हामी लिबरल सोसाइटीतर्फ हामी जानुपर्छ।
हजुर।
हाम्रो त्यस्तो खालको सङ्गत गर्नु छ। जति चेतना स्तरको विकास हुँदै जान्छ तब मात्रै हाम्रो देशमा एउटा गुणात्मक केही हुनसक्छ भन्ने मेरो मान्यता हो, होइन मेरो विचार हो यो।
भारत स्थित नेपालीहरूको हक अधिकारको निम्ति लड्ने एकदम काम गर्ने सङ्गठन भनेर जस्तै मान्नुहुन्छ मूलप्रवाहलाई भनिन्छ। मूलप्रवाहले पछिल्ला दिनहरूमा धेरै कामहरू पनि गरेको छ नेपाली जनताहरूको बिचमा भारतमा। यो काम गर्ने क्रममा तपाईँलाई हुन्छ नि उठाप चढावहरू, कोही मतलब दुःख कष्टहरू के के कस्तो भोग्दै आउनुभएको छ? तपाईँ त समाजमा बढी घोलमिल हुनुहुन्छ, समाजमा धेरै लामो समयसम्म काम गर्दै आउनुभएको छ र हमेसा जनताको बिचैमा काम गर्नुहुन्छ, प्रवासमा दुःख पाएका नेपालीहरूको बिचैमा काम गर्नुहुन्छ, तपाईँलाई कस्तो कस्तो महसुस भइरहेको छ यो समय?
पहिलेको त हामी अब भारतमा आउने समस्या के हो भन्नुहुन्छ भने 1816 को सुगौली सन्धिपछि भारतमा नेपालीहरू आउने प्रक्रिया रह्यो।
एकदम
त्यसले गर्दाखेरि हामी अब घर छोडेर हिँड्दा बित्तिकै हिजो हामीले पनि हेऱ्यौँ, म पनि 15 वर्षको उमेरमा दिल्लीमा आएको सानपुरदेखि पढ्ने कलकलो उमेरमा होइन, घरमा घाँस पात कपासको सुविधा नभएर 6 महिना खाना नभएर होइन खाली खुट्टा हामी आइयो होइन।
हजुर हजुर हजुर
आइसकेपछि हामीले पनि अब त्यो अब देशमा परेको त हामीले के बुझ्नुपर्छ, भारतमा आउने समस्या के हो, आइसकेपछि पर्ने समस्या के हो, त्यो चिजको हामीले चिरफार गर्दै जानुपर्छ।
एकदम हजुर
यहाँ आइसकेपछि पर्ने समस्या के हो, यहाँ बाबुआमा त छैन, कोही पनि छैनन्, तर हामी एउटा सङ्गठन भनेको के हो भने जस्तै थुप्रै व्यक्ति मिलेर बसेको त्यो समाजलाई एउटा सङ्गठन भनिन्छ। भारतीय नेपालीको विभिन्न प्रकारका सङ्गठन छन्, तमाम सङ्गठनहरू छन्। सङ्गठन हुनको बावजुद पनि भारतीय नेपालीको स्थिति झन् पछि झन् दयनीय अवस्था छ।
हजुर दयनीय अवस्था छ
नेपालीको पक्षमा बोल्ने कोही पनि छैन अहिले। भारत प्रवास एउटा मूल प्रवासी भारत नेपाली समाज बारम्बार बोलिरहन्छ, बारम्बार उसले होइन 1950को हामी 1950 सन्धिको दायरामा छौँ। त्यसो गर्दाखेरि 1950को सन्धिबारे मूल प्रवासी समाजले बारम्बार आवाज उठाउँछ होइन, लडिरहेको छ विभिन्न किसिमको विगतदेखि अहिलेसम्म।
एकदम
त्यो एउटा मूल प्रवासी समाजको एउटा वैचारिक धरातल होइन एकदम परिपक्व छ र उसले एउटा सकारात्मक दृष्टिकोण लिएर हिँडेको सङ्गठन हो। त्यस कारणले गर्दाखेरि यसले भारतीय नेपालीहरूको हक र अधिकारको निम्ति लगातार लड्दै आइरहेको छ होइन, विभिन्न किसिमका कामहरू गर्दै आएको छ। विदेशी नेपालीहरूलाई आफ्नो कर्मथलोबाट, आफ्नै कर्मथलोबाट मतदान गर्नुपर्दछ भन्ने अधिकार लड्दै आयौँ होइन।
हजुर
त्यो पनि अब हुँदैछ, अब होला के कसो हुन्छ, सरकारले कार्यान्वयन गर्ने दिशा हो। त्यसले गर्दाखेरि देशको पुरै 3 करोडको हाराहारीको जनसङ्ख्यामा लगभग हामी विदेश प्रवासमा देशका युवाका युवा विदेश प्रवासमा छौँ। देशमा एउटा रोजीरोटीको व्यवस्था छैन होइन।
छैन
भोलि आएर कसैले बिहा गर्छ भने पनि त्यो श्रीमतीसँग समय दिने एउटा समय छैन उसलाई।
छैन
त्यो जवानी कलकल उमेरमा होइन ऊ बिचरा अर्को दिन थाप्लो समाज छ, थाप्लो समाज विदेश प्रवासमा भारतमा जाऊँ कि अब अन्यत्र देशमा जाउँ, के गरेर हुन्छ, म यो ऋणधन कसरी तिर्नु, पछि लालाबाला हुन्छन्।
हजुर
भोलि आएर त्यो श्रीमती रनिङ रनिङ थाहा हुन्न। तपाईँ हाम्रो जीवन भनेको त्यस्तो छ।
हो हो
तपाईँ हामी एउटा मानव भएर मानव सरह बाँच्न सकेका छैनौँ। नेपाली हामी त्यो राष्ट्रका मान्छे हौँ, संसारको धनी, पानीको लागि जलसोको धनी दोस्रो राष्ट्र हो नेपाल।
हजुर
संसारको सबभन्दा ठुलो शिर हो भएको सगरमाथा नेपाली हुँ। संसारमा कुनै पनि कसैको देशको आज शर्म लाग्छ हामीलाई गरेर कुनै पनि देशको गुलाम नभएको राष्ट्र भने कुन हो भनेर आउँदाखेरि त नेपाल भन्छ। हेर्नुहोस्, त्यसो त्यस्तो देशका नागरिक हौँ, आफ्नो महत्त्व र भूमिकालाई बुझ्नु।
हो।
जुन वीर पुर्खाले हामीलाई देश जसरी सुम्पेर दिएका थिए, आज हामी त्यही रूपबाट विदेशी भूमिमा भए पनि हामी सङ्गठित हुँदै चेतनाको दिगो बाल्दै होइन, चेतना स्तरको एउटा सकारात्मक दृष्टिकोण गर्दै तपाईँ हामी एउटा व्यवस्थाको भावनालाई होइन तिरस्कार गर्दै हामी अगाडि बढ्दै जानुपर्दछ। तब मात्रै हामी एउटा असल सङ्गठनकर्ताको रूपबाट र असल जनताको रूपबाट स्थापित हुन सक्छौँ। जस्तै देख्नुहोस्, तपाईँले जापानमा देख्नुहोस् होइन, कोरियामा देख्नुहोस्, विभिन्न देशहरूमा देख्नुहोस्।
हजुर।
मैले अघि भनिसकेँ, हेर्नुहोस् राष्ट्रियताको सवालमा कति एकजुट छ मान्छे, देशको लागि आहुति दिन तयार छ।
हजुर। एकदम एकदम।
तर तपाईँ हामी आहुति दिन तयार छैनौँ। यहाँ गुडगाउँ प्रवास होस् चाहे दिल्ली प्रवास होस्, यहाँ 6 महिना आउने जाने नेपाली आउँछन् होइन, यहाँ आइसक्यो घर भुल्छन्, कतिपय नेपालीले भुलेका हुन्छन्।
हजुर।
दुनियाँदारी केस दुईजनाको झगडादेखि लिएर सबै मिलाउनु परिरहेको हुन्छ। नेपालीको बिचमा थुप्रै समस्याहरू छन्, किनभने त्यो चेतनाको कमी हो होइन।
एकदम। हो।
सङ्गठन दिने भनेको चेतनाको विकास हो। जति हामी चेतना स्तरको एक आपसमा बसेर जति छलफल गर्छौँ, जतिसुकै हामीले आफ्नो भावनालाई जसरी एक आपसमा सेयर गर्छौँ, एउटा चेतनाको एउटा वृद्धि हुने हो।
जस्तै तपाईँले भन्नुभयो भर्खरै अहिलेसम्म नेपाल कुनै पनि, अनि अन्त्यमा के भन्न चाहनुहुन्छ अब देशको स्थितिबारे र प्रवासमा नेपालीहरूको दुःख कष्ट त सबै बताइसक्नुभयो, र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा मैले भन्ने के भने, देश अत्यन्तै अब युवाहरू नभएको देश भएको छ।
हजुर।
एउटा सोचको के विकास गर्नुपर्छ भने हामी विदेशी नेपालीहरूले देशको एउटा युवा भित्रिनु भनेको देश ठुलो दुर्घटनामा पर्नु।
एकदम एकदम।
आज चीन भए हाम्रो जताकतिका युवाहरूमा त्यही प्रभाव छ।
हजुर।
आज हामी त करोडौँको सङ्ख्यामा विदेश प्रवासमा छौँ। गाउँमा एउटा मर्दाखेरि मलाई फाल्ने मान्छे छैन, हलो जोत्ने मान्छे छैन, त्यस्तो अवस्थाबाट गुज्रेका छौँ। देश आइमे केटाकेटी बुढाबुढी बसेको ठाउँ भएको छ। त्यसो गर्दाखेरि देशको ऊर्जावान शक्ति विदेशी भनेको देश ठुलो दुर्घटनामा पर्नु हो।
हजुर। एकदम।
जस्तै अब त्यसैको फाइदा उठाएर देशका हाम्रा शासकवर्गहरूले देशमा सङ्घात्मक शासकीय स्वरूप प्रणाली जो महँगो व्यवस्था लादेका छन्, विदेशीले लादिएको थियो। अहिले त्यो सङ्घात्मक शासन प्रणाली जो नेपाली जनताको लागि सेतो हात्ती, अङ्ग्रेजीमा भन्छ एउटा व्हाइट एलिफेन्ट, व्हाइट एलिफेन्ट भनेको सेतो हात्ती भनेर भन्छ।
एकदम सर। हजुर।
कुनै संसारमा छैन व्हाइट, जसको काम कम किम्मत धेरै हो त्यसलाई व्हाइट एलिफेन्ट भनेर भनिन्छ।
हजुर।
त्यसरी हामीले बुझ्नुपर्छ। जस्तै अब विभिन्न किसिमका काम त धेरै महँगो छ होइन, महँगो व्यवस्था, तर तपाईँ हाम्रो गलामा पर्दैन। त्यसो गर्दा नेपाली जनताको आर्थिकलाई हर चिजलाई सोचेर चल्नुपर्दछ। देश सातचोटि होइन, सातचोटि नापेर एकचोटि काट्ने, कुनै पनि देशमा कुनै पनि शासन लागू गर्नु छ भने सातचोटि नापेर एकचोटि काट्नुपर्छ भन्ने एउटा भावनाको विकास हुनुपर्दछ। सबैमा त्यही चेतनाको विकास होस्। देश एउटा यो देशबाट सङ्घीय प्रणाली खारेज होस्, हाम्रो त यही कामना छ। अब सङ्घात्मक शासन प्रणाली त होइन, अब अमेरिका जस्ता देश विभिन्न देशहरूले थेग्न सकेका छैनन् धनी राष्ट्रले।
हजुर।
भारत जस्ता देशमा त यत्रो लडाइँ छ, सङ्घात्मक शासन प्रणाली नेपालले कहाँ थेग्न सक्छ भन्नुहोस् त।
एकदम सर, एकदम एकदम।
त्यसो गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले कुन तरिकाले चल्दा ठिक हुन्छ, देशका शासकवर्गहरूले त्यही हिसाबका नीतिहरू लागू गर्नु, दलाली मानसिकताबाट होइन, ती दलाली मानसिकताबाट कहिले पनि देश उँभो लाग्ने छैन। त्यसो गर्दाखेरि हामी वीर नेपाली आमाका सन्तान हौँ, हामी संसार कुनै पनि देशको गुलाम नभएका सन्तान हौँ, हामी प्राकृतिक सम्पदाले सम्पन्नशाली राष्ट्रका नागरिक हौँ, हामी नेपाली आमाका छोराछोरी हौँ।
हजुर।
हाम्रा वीर योद्धाहरूले हामीलाई जुन तरिकाले हामीलाई देश सुम्पेको थियो त्यही तरिकाले हामीले अहिले देशलाई एउटा उ गर्दै जानुपर्दछ। त्यसको ऊर्जावान शक्तिहरू विदेशी धरतीमा रगत र पसिना बगाएर हुँदैन, हामी स्वदेशमा बगाउनुपट्टि लाग्नुपर्दछ भन्ने चेतनाको दिगो बाल्दै नेपाली जनतामा एउटा राम्रो होइन बलिदानको लागि एउटा नौलो बिहानी आओस् भन्ने कामना, यही कामना गर्दछु।
धन्यवाद। यतिन्जेलसम्म कार्यक्रममा उपस्थित हुनुभयो, मैले पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा अब मैले त यही भन्ने, यो होइन अर्घाखाची च्यानलले जुन मेरो केही समसामयिक विषयवस्तुको बारेमा केही सोध्नुभयो, विचार राख्न एउटा मौका दिनुभएकोमा उहाँहरूलाई म हार्दिक धन्यवाद दिँदै र उहाँहरूको च्यानल एउटा राम्रो हुँदै जाओस्, अग्रगामी दिशातर्फ लम्किरहोस्, यही छ कामना भन्दै म आफ्नो विचार।
हजुर। हजुर।